सयपत्री फुलहरू यहाँ फुलिरहेको, ती फुलहरूमा कतै भमरा डुलिरहेको र ती भमरा र फुलको रमाइलो दृश्यमा म एउटा मान्छे भुलिरहेको। यी सयपत्री फुलहरू देख्दा नेपालमै जस्तो, तर कस्तो कस्तो अलि रमाइलो खालको। यहाँ धेरै प्रकारका फुलहरू छन्। प्रजाति दुई प्रजातिको छन्, एउटा सयपत्री, अर्को यो के हो थाहा भएन, तर अर्को चाहिँ निलो रातो फुलेको छ हैन, कतै अर्कै रातो हैन, गुलाबी, धेरै खालको फुलेको छ। किनकि फुलको स्वभाव भनेको फुल्नु हो। साह्रै राम्रो। कति राम्रो आर्टिफिसियल फ्रेम बनाइएको छ यहाँ। यो फ्रेममा तिमी र म भए एउटा फोटो खिच्न हुन्थ्यो, तर म एक्लै अटिन यहाँ। खैर केही छैन, म यी दृश्यहरू हेर्छु, भिडियो सँगाल्छु अनि तिमीलाई पठाउँछु र तिमीले सोच्नेछौ कि तिमी पनि यहीँ छौ र म सोध्छु कि तिमी पनि यहीँ कतै हुनेछौ। यो भौगोलिक दूरीमा हामी टाढा रहे पनि हाम्रो यो माया, हाम्रो यो भाइब प्रत्येक पल प्रत्येक पल जुधिरहेको छ। जसरी यी ढुङ्गाको मूर्तिहरू यसरी कुदिएको छ, त्यसरी तिम्रो र मेरो यो मायाको भाव प्रत्येक पल पल कनेक्ट भइरहेको छ। हुन त म यो चरीको यो पखेटा हालेर भर्खरै उडेर आउँ जस्तो तिमी भएको ठाउँमा, तर नमिल्ने बाध्यता र परिस्थितिहरू त छँदैछ। त्यो दिन पनि एक दिन अवश्य आउनेछ कि त्यो पल मेरो साथमा तिमी र हामी सँगै हुनेछौँ र यसरी नै आफ्नै देशको कुनै पार्कमा सँगै डुलिरहेका हुनेछौँ र भुलिरहेका हुनेछौँ। रङ्गी बिरङ्गी फुलहरू फुलाइएको छ यहाँ एउटै बारीमा। तिम्रो हाम्रो मायाको बारीमा पनि यस्तै रङ्गी बिरङ्गी भावहरू फुलिरहेका छन् र फुल्न देऊ, फुलाइरह, त्यो सुगन्ध त मैले पनि पाइरहेको छु। हो, हरेक चिजको सुरुवात सँगसँगै त्यो अन्त्य पनि हुनेछ। जसरी यी फुलहरू अहिले फुलिरहेको छ, एक दिन ओइलिन्छ र झर्छ र मर्छ, तर तिम्रो र मेरो माया कहिल्यै मर्ने छैन र कहिल्यै झर्ने छैन, झर्ने पनि छैन। यहाँ धारामा पानी आएको छ। यहाँ सागहरू छन्, हाम्रै करिसाबारीको रायोको साग जस्तो। तर ऊ त्यहाँ रहेछ त्यो रातो रातो लभको फ्रेम।
Hello. Hello, Panda. Hello. Pyeongchang 2018. एकै नजरमा माया बस्यो है, लुकी छिपी हेरिदिनले। फुल हौ कि जुन तिमी कहाँ सजाइराख्ने, मुटुभित्र राख्ने हो कि कहाँ लुकाइराख्ने हो। एकै नजरमा माया बस्यो है, लुकी छुपी हेरिदिनले।